काठमाडौँबाट नजिकै शान्त वातावरण खोज्ने मानिसहरूको लागि यो एउटा राम्रो गन्तव्य हुन सक्छ। यो हो त्रिशुली भिल्ला, जुन चाहिँ काठमाडौँबाट 65 किलोमिटरको डिस्टान्समा रहेको छ। हामी पनि आजको यस भिडियोमा यही ठाउँलाई एक्सप्लोर गर्नको लागि काठमाडौँबाट त्रिशुलीतिरको यात्रालाई अगाडि बढाउँछौँ, जुन चाहिँ सुरु हुन्छ न्यु रोडबाट।
फाइनली गाइज हामी गाडीमा आइसकेका छौँ। सबैजना गर्मीले गर्दाखेरि एकदमै पसिनै पसिनै भएको छ।
ललिपप लागेको।
कमरिया के लगाइले रे? तोप लागेलो कमरिया तोप लागेलो।
गाडीको थकानले गर्दाखेरि चाहिँ भोक लागेर हामी चाहिँ बिच बाटोमा ओर्लेर खानासाना खायौँ है। खाना एकदमै मिठो थियो।
चाहिँ हामी खानासाना खाएर निस्किँदैछौँ। कतिको अगाडि
टन्न भए है, अनि फेरि यो खाना
सकिसकेछ।
सकिसकेछ यार। ज्यानमा सास आइछ।
सो मलाई पनि पुरै उकुस मुकुस भइरहेको, खाना नखाएर रहेछ। एकदम फ्रेस भइगयो,
अहिले चाहिँ पुरा होइन,
फ्रेस भयो।
तर हामीले एनर्जेटिक ड्रिङ्क्स चाहिँ खाएको होइन ल।
सो एनर्जी ड्रिङ्क खाएको भए त झनै एनर्जी हुन्थ्यो होला, डान्स पनि गरिन्थ्यो होला गाडी हिँड्दा हिँड्दै पनि।
गाइस, अब हामी डान्स गरिदिएको ल, म्युजिकै बजेन।
खै म्युजिक डिजे, म यो डिजे ए के अरे स्पिकर अन गर्न त।
तिलक दादा, डिजे सुरु गरौँ न भने।
गाडीमा रमाइलो गर्दा गर्दै त्रिशुली आइपुगेको थाहै भएन हामीलाई। सो हामी चाहिँ हतार हतार गाडीबाट ओर्लेर चाहिँ झोलुङ्गे पुल तरेर चाहिँ त्रिशुली भिल्लातिर लाग्दैछौँ। सो त्रिशुली भिल्ला जानको लागि चाहिँ हामीले चाहिँ खोलाको पारिपट्टि रहेछ भिल्ला। सो त्यो झोलुङ्गे पुल चाहिँ क्रस गरेर जानुपर्ने रहेछ।
सो फाइनल्ली हामी चाहिँ इन्ट्री गरिसकेको छौँ त्रिशुली भिल्ला। यहाँ अलरेडी हाम्रो आइसक्नु भएको छ दुई तिनजना चाहिँ। सो उहाँहरूलाई भेटौँ, उहाँ सर म्यामहरूलाई। त्यसपछि चाहिँ आजको प्लान के छ आजको हाम्रो बेलुकाको लागि, अब त्यो बुझ्नै बाँकी छ होइन। सो यहाँ चाहिँ अब हामीले सबैजना भेटिसकेका छौँ है। हेलो, फ्री वाइफाई, एसी सेसी सब दामी रहेछ रुम चाहिँ। त्यहाँनिर चाहिँ त्यो कार्ड हालेर चाहिँ गर्नुपर्दा चाहिँ हामीलाई थाहै भएन, एकछिन त अनै हुँदैन गर्मीले। अहिले चाहिँ हामी यहाँ फ्रेस भएर चाहिँ केटाहरूको रुममा कस्तो के के रहेछ अवस्था सो हेर्नलाई जाँदैछौँ। त्यसपछि केटाहरू के गर्दैछ भनेर चाहिँ टक्क हेर्नुपर्ने हुन्छ। यहाँ हो कि तल्लोमा हो केटाहरू बसेको, यही हो जस्तो लाग्छ। सो लुक एट the पुरै जङ्गल छ। सो यहाँ तल चाहिँ खोला छ होइन, हामी यता परबाट पुल क्रस गरेर गएको छौँ। सो यहाँ घाम लागिरहेको छ। भाग्यमानी बाबु, म त तिम्रो रुम यो होला भनेर ढाक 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 हान्न बसिरहेको थिएँ भनेको ल बेइज्जत भइरहेको एकछिन त यत्तिकै हावा त यार त। सो यहाँ चाहिँ गलत रुममा नक गर्न पुगेछु म अघि। सो केही छैन, कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ हुन्छ। केटाहरूले पनि यहाँ हो भन्दै उसले उता भन्दै म तल रहेछ, मलाई थाहै भएन क्या।
हिराहरू यसमा हो।
सो हिराहरू तल रहेछ। यति रहेछ कि होइन, गर्मी यति रहेछ कि मेरो यो पसिना तप तप चुहिरहेछ। मैले भर्खरै पनि मुखसुख धोएर चाहिँ आएको मान्छे, तर लास्टै गर्मीले पसिना चुहिरहेछ। हिरालाल जाउँ न, म कपडा चेन्ज गर्छु यार।
ठिक छ क्या, कस्तो यस्तो दामी देखिरहेको।
त्यो ज्याकेट दियो तिम्रो, ज्याकेट दियो भाइ तिम्रो,
ज्याकेट निकाली ल, मेरो।
भाइ तिम्रो ज्याकेट दियो मलाई।
अहिले छोडिदिनु, छोडिदिनु कुनै।
सो हामी अहिले चाहिँ यहाँ चिसो चिसो खाने सोचले प्लानले गर्छौँ। सो अहिले चाहिँ हाम्रो यहाँ गेम खेलिरहेको छन् केटाहरू होइन। सो हाम्रो भाइले हान्न चाहिँ खासै आउँदैन, ट्राई चाहिँ गरिरहेको छ। सन्तोषलाई केही हान्न चाहिँ आउँदैन हेर्नु है ल। ओ ओ ओ ओ फेर्न टुप्पो, बट केही हान्न नआए पनि ट्राई चाहिँ गरिरहेको छ।
आउँदैन है, आउँदैन।
ट्राई बेस्ट त्यही हो। मलाई त यहीँ ठिक लागिरहेको छ भ्यू यार। सो अहिले चाहिँ हामी यहाँ स्विमिङ गर्नको लागि जान लागिरहेको छौँ, तर म चाहिँ गर्दिनँ किनभने मलाई आउँदैन। बट पछाडि चाहिँ प्रपरली स्विमिङ भइरहेको छ यहाँ। So look at the swimming view guys. धेरै ठुलो स्विमिङ पुल चाहिँ रहेछ, सानो रहेछ, बट केही छैन, रमाइलो रहेछ। सो मलाई चाहिँ धेरै मान्छे देखेर पनि अलिक घिन लाग्यो जानलाई पनि होइन र। सो केही छैन। सो अहिले चाहिँ हामी स्न्याक्स टाइम, तर आएको छैन। तल रोड साइड छ, बेलुकाको भ्यू होइन, अन्धारो अन्धारो हुन हुन लागिरहेछ। सो भ्यू चाहिँ बब्बालै छ कि त्यो खोलाभन्दा माथि रोड, हामी पारी छौँ, हामी उता पारीबाट आएको। सो एउटा ग्रुप हाम्रो यहाँ छ होइन, सो एउटा ग्रुप चाहिँ त्यहाँ छ, एउटा ग्रुप त्यहाँ छ। Good morning everyone from Trishuli villa है। सो भर्खरै म चाहिँ उठेर फ्रेस भएर चाहिँ सबैजना उठिसकेँ होइन। सो हिजो बेलुका अलिक ढिला निन्द्रा लागिरहेको थियो, एसीको हावाले गर्दाखेरि टाउको दुखेर, सो हुक्का पनि खाएको थिएँ मैले हिजो, त्यही भएर टाउको दुखिरहेको थियो। सो भर्खरै उठेँ म चाहिँ, केटाहरू दुई तिनजना मैले गइरहेको होइन। सो let's see अब जाउँ। ओहो भाइ, गुड मर्निङ भाइ यार, के छ यार चस्मा लगाएर आज?
गुड मर्निङ दाइ।
कस्तो भयो त नाइट अनिखेरि? नाइट कस्तो भयो त अनि?
नाइट त ठिकै भयो दाइ, तास सास खेल्यो अलिअलि, ठिकै रमाइलो भयो अलिकता।
सन्तोषले त अनिखेरि जोडै बिचो गरे नि होइन र?
सुन्दर चाहिँ रमाइलो रहेछन् अलि मान्छे।
जसले चाहिँ केही नगर्ला जस्तो नि उसले नै चाहिँ हिजो यो लेभलको गरिदियो यार।
दाइ, कहिलेको चाहिँ नसोचेकै हुन्छ फेरि त्यही हो क्या दाइ।
नसोचेकै हुन्छ भनेको नसोचेकै भइदियो क्या।
दाइ।
सो हिजो चाहिँ हाम्रो के भएको थियो भने बार्बिक्यू गर्दाखेरि एकजना केटाहरूले बियर खाएर एकदम क्या चिल। सो मैले जसले सोचेको थिएन होइन, खान्छ जस्तो लागेको थिएन, उसले चाहिँ खाएर हिजो बरु मैले चाहिँ खाइनँ होइन। सो म चाहिँ खासै खाँदिनँ। सो चिया
ओके।
बिहान उठ्न चाहिँ मेरो एकदमै ढिला भइसकेको छ। अहिले बजिसकेको छ तपाईँको 9 बजिसकेको छ होइन। लगभग लगभग खाना खाने टाइम भइसकेको छ, देख्न सक्नुहुन्छ ब्याकग्राउन्डबाट। कस्तो छ एक्सपिरियन्स आज?
नाचेकै हिजोकोले छोरा।
ग्याङ ब्याङ कपास भएको छ यहाँ। म त के खाइहाल्नु चरा बुढाहरू भयो। एउटा डान्स हान्यो नि त ल, वान डान्स।
पटुकी घाँसेर मुसु मुसु हाँसे कि बसेर रुकुमै कोठ रुकुमै कोठ रुकुमै कोठ आँखा नि राम्रै हो मन परे ओठ।
नाइस। सक्यो खाना, भोक लाग्यो,
खानै सकेछ यार।
भोक लाग्यो तर खाना सक्यो।
एकछिन आउँदैछ।
पुरुषोत्तम भाइको हाम्रो बाहुबली थाली रेडी गर्दैछ, बाहुबली थाली रेडी गर्दैछ पुरुषोत्तम भाइले। हाम्रो चाहिँ यहाँ खाना खाने टाइम भएको छ होइन, बट हाम्रो खानामा चाहिँ मासु रहेनछ, के हो कुरो खासमा थाहा छैन, हाम्रै अर्डर हो कि अरूको अर्डर हो। सबजनाले ल्याएर जे छन् त्यही खाइरहेछन् होइन। सो मासु बिना चाहिँ मलाई चाहिँ जाँदैन। हाय गर्मी। सो हामी चाहिँ अहिले यहाँ त्रिशुली भिलाबाट फर्किसकेका छौँ सबैजना। हाम्रो चाहिँ कम्प्लिट भइसकेको छ आजको हाम्रो हिजो रिफ्रेसमेन्ट प्रोग्राम चाहिँ कम्प्लिट भएको छ। सो अब चाहिँ हामी यहाँ खोलापारी जानुपर्ने हुन्छ गाडी चढ्नको लागि। गाडी चाहिँ आइरहेछ भन्ने सुनेका छौँ। सो पुल तरेर चाहिँ अब हामी खोलापारी जान्छौँ। गर्मी एकदमै छ, हातमा यो टिस्यु र पानी बोकिरहेको छु मैले चाहिँ। उहाँसम्म पुग्नको लागि चाहिँ एकदमै पुग्दाखेरि चाहिँ एकदमै गर्मीले चाहिँ मरिन्छ क्या। सो त्यही भएर हातमा टिस्यु बोकिरहेको छु मैले। 3-4 जना 4-5 जना छन् पछाडि चाहिँ ओभरअल हाम्रो टिम छ। लगभग लगभग हामी लगभग छौँ, हामी 15-16 जनाको टिमहरू छौँ हामी। सो त्यही हो, बबालै रमाइलो भएछ बेलुकादेखि। स्विमिङदेखि लिएर बार्बिक्यूदेखि लिएर हामीले ऊ चाहिँ गरेनौँ, त्यो के भन्छ साइक्लिङहरू चाहिँ गरेनौँ खासै, कोही कोहीले इन्ट्रेस्टेड मानेन।
भ्लग भइरहेछ।
अनि हाम्रो अक्सिका के छ टिस्यु, अक्सिकाले हातभरि यत्रो टिस्युको डल्लो बनाएर, यत्रो टिस्युको डल्लो बनाएर भाइले पनि टिस्यु लिएर आएको छ।
हेलो, साह्रै गर्मी छ है यो बाटो चाहिँ, खेतै खेत हेर्नुपर्छ। यत्रो टिस्यु चोरेर लिएर आएको नि म। अहिले पसिना पुछ्न पर्छ यसरी यसरी।
रेस गरौँ तिमीले, म रेसिङ खेलौँ, रेस खेलौँ।
म देखेकै छैन मैले के।
हेलो, चस्मा लगाउनु पर्ने चाहिँ जरुरतै हो। हेलो, लजावती झार जस्तै लजाउँछ भने।
हेलो।
ओहो तिलके सर कहिलेबाट भन्ने कसरी नदेखेको त 2 मिनट भयो त भन्ने क्या।
हेलो, भर्खरै यो आउँदै हो, On the way.
Hiralal एकदम जोस खतम गरेर बसिरहेको छ। के भयो तिमीलाई? नल चलाउनु।